हेलो साथीहरू नमस्ते, स्वागत छ himal.com YouTube च्यानलमा। मैले आज फेरि अर्को एकदमै यो हजुरहरूलाई जानकारी, यदि अटो चालक हुनुहुन्छ भनेपछि एकदमै युजफुल भिडियो लिएर आएको छु। मैले तपाईँहरूलाई धेरै पटक भनिसकेको छु होइन, यदि तपाईँहरूले पहाडतिर अटो चलाउनुहुन्छ भनेपछि पक्कै पनि कम्पनी अनुसार कम अटो लिएर जानुहोला होइन। मैले धेरै पटक भनेको थिएँ, आज पनि मैले यो भिडियो देखाइराखेको छु। यदि तपाईँले यो पहाडतिर लानुभयो भने हेर्नुहोस् त, यसरी ब्यारिङ गइदिइहाल्छ, दिनमा एक पटक त गइहाल्छ। यदि तपाईँले तिनवटा टायर हुन्छ, 3 पिस टायरमा एउटाको ब्यारिङ त अवश्य नै हिँडेको हुन्छ, किनकि पहाडको बाटो कस्तो हुन्छ भनेपछि खाल्डे न खुल्डे हुन्छ होइन, त्यसमा जम्पिङ हान्ने हुन्छ, त्यही माथि लोड हाल्नुपर्छ। लोड हाल्यो भने जम्पिङमा यसरी गइदियो भनेपछि यो ब्यारिङ चाहिँ अवश्य नै हिँडिहाल्छ तपाईँको। यसमा समस्या के भइदिन्छ भन्नुहुन्छ भने अझ तपाईँको कमसेकम यदि बिग्रियो भनेपछि ग्यारेजसम्म आउने तरिकाले ब्यारिङ गयो भने त ठिकै छ। यदि कुनै कस्तो हुन्छ भनेपछि तपाईँको ब्यारिङ त्यहाँभित्र मसिनो भएर पनि तपाईँको आगो लाग्ने सम्भावना भइहाल्छ है, यो ब्यारिङ धेरै घिसिएर। अब यस्तो अवस्थामा धेरै गाह्रो हुन्छ, यसमा चाहिँ मेकानिक नै हुई पुऱ्याउनु पर्ने हुन्छ। यस्तो अवस्थामा बिग्रियो भनेपछि अन्य कुनै बिग्रियो भने त तानेर अर्को अटोको सहायताले पनि लिन सकिन्छ होइन। तर यस्तो खालि यो ब्यारिङ गइदियो भने चाहिँ यो चाहिँ तानेर ल्याउने पनि ऊ हुँदैन। यसमा चाहिँ यसको विकल्प के हो भन्नुहुन्छ भने यो मेकानिक बोलाउने र जुन ठाउँमा बिग्रेको छ त्यो ठाउँमा बनाउने अवस्थामा हुन्छ। अब यस्तो भइदियो भने चाहिँ कति अप्ठ्यारो हुन्छ हेर्नुहोस् त। यसरी यो के छ मेरो चाहिँ होइन यो खराब भएको थियो, म आज पहाडको बाटोमा गएको थिएँ, मैले धेरै बिन्ती गरेको थिएँ, तर पनि उहाँ बिमारी हुनुहुँदैछ, उहाँले भन्नुभयो जसरी भए पनि पुऱ्याउनु पर्छ र फर्किँदाखेरि हालत यस्तो भयो। कमसेकम अझ जाडाखेरि त यस्तो भएन है, कमसेकम अलिअलि समस्या त आइराखेको थियो, आवाज त आइराखेको थियो, तर भए पनि अब बाटोबाट हिँडालिसकेपछि बिरामीले त गन्तव्यसम्म पुगाउनु पऱ्यो होइन। अब जबरजस्ती भए पनि घरसम्म पुऱ्याएर फर्किँदाखेरि अब यस्तो आगो लाग्ने सम्भावना भइसकेको थियो। तर भए पनि जेनतेन यसो एकदमै गाह्रो तरिकाले भए पनि ग्यारेजसम्म आइपुग्यो। र आज यो फेर्दा यो फेरि महँगो पर्छ होइन, यो एक्सेल ब्यारिङ सब खाइदिइसक्यो कि मेरो त दुई पटेटको ब्यारिङ, दुई साइडको ब्यारिङ अनि एक्सेल पनि खाइदिइहाल्यो होइन। अब यसरी गयो भने चाहिँ अब मेकानिक चार्ज सबै गर्दा चाहिँ धेरै महँगो नै भेट्छ होइन। अझ यो त मेरो ग्यारेजसम्म आइपुग्यो र यदि नआइपुगेको भए मेकानिक बोलाउनु परेको भए अब तपाईँले मेकानिकको चार्ज पनि तिर्नुपर्ने थियो बाटोमा गएको होइन, अब फेरि महँगो हुन्छ होइन। अब त्यसमाथि सामानहरूको पैसा यत्तिकै पनि तिर्नु परिहाल्यो। अब यो बनाएको चार्ज छुट्टै, गएको चार्ज छुट्टै होइन। यस्तो तरिकाले लिनुपर्दा चाहिँ धेरै समस्या नै हुन्थ्यो होइन। यही कारणले भन्छु मैले होइन, यदि तपाईँले पहाडतिर होइन चलाउनुहुन्छ भनेपछि मैले धेरै धेरै किसिमको भिडियो बनाएको छु, त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ होइन। कुन अटो पहाडमा चलाउँदा एकदम सुटेबल राम्रो कमाइ गर्न सकिन्छ, कुन अटो पहाड तराईमा चलाउन सकिन्छ भनेर मैले भिडियो बनाइसकेको छु। यदि तपाईँ च्यानलमा गएर भिजिट गरेर मजाले पनि हेर्न सक्नुहुन्छ होइन। यदि नयाँ साथी किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ मलाई एकजनाले रुकुमबाट कहाँबाट कमेन्ट गर्नुभएको थियो होइन, उहाँले मैले पनि किन्ने सोचमा गरेको छु भन्नुभएको छ। यदि तपाईँ रुकुममा हुनुहुन्छ भने चाहिँ रुकुममा हुनुहुन्छ भनेपछि तपाईँले टिभीएस अटो किन्नुहोस् होइन, एकदम रुकुममा सुटेबल हुन्छ। म पनि गएको छु रुकुम एकपटक त होइन, त्यहाँ जानुभयो भने एकदम राम्रो हुन्छ, त्यो अटो किन्नु भने एकदम राम्रो हुन्छ है। त्यो कमेन्ट बक्समा पनि म हालिदिनेछु यहाँ। अब मैले हतारमा थिएँ, एकपटक मात्र हेरेको थिएँ होइन, अब के के कमेन्ट गर्नुभएको थियो पुरा चाहिँ हेर्न पाएको छैन होइन। हस् त साथीहरू, आज भिडियो जानकारी यति, फेरि भेटौँला अर्को भिडियोमा। यदि अटोको बारेमा जानकारी मैले धेरै किसिमको दिइराखेको छु, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। मैले यस्तो खालको भिडियो।